भूपाल प्रसाद नेपालज्यू, यो दुई चारवटा वैदिक मन्त्रहरू हाम्रा दर्शकहरूका लागि सुनाइदिनु न।
हस्, धन्यवाद। म सुनाइदिन्छु। हाम्रो वेदमा लेखेको राष्ट्रिय गान, वैदिक राष्ट्रिय गान,
हजुर
वैदिक राष्ट्रिय गान सत्य त्रेता द्वापर युगको अन्त्यसम्म गाइन्थ्यो।
हजुर
अनि कली लागेपछि त्यहाँबाट त्यो मन्त्रलाई छोडियो।
हजुर
तर त्यो मन्त्र अत्यन्तै जटिल मन्त्र हो। अब म त्यो मन्त्र भन्न सुरु गर्छु। यहाँलाई धन्यवाद यो सोध्नु भएकोमा। ओम आ ब्रह्मन् ब्राह्मणो ब्रह्म व्रतशिर्जायताम आराष्ट्रेण शूर ईशभ्यो दोग्धाधेनुर्बुढ नड्यन सुसत्सु पुरन्द्रियो सहाविष्णुरथैष्टसवेयो युवास्य यजमानस्य विरोजायतां निकामे निकामेनः पर्जन्यो वर्षतु फलवते नौषधयः पश्यन्तां योगक्षेमो न कल्पन्ताम्। अब यसको
हजुर
अर्थ नेपालीमा योगी नरहरिनाथजीले मलाई पनि पढाउनु भएको।
हजुर। योगी नरहरिनाथको यहाँ शिष्य हुनुहुन्छ।
हजुर हजुर, म उहाँ गुवाहाटीमा बस्यौँ हामी धेरै कालसम्म।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ मलाई सिकाउनु भएको उहाँले। अब यसको अर्थ हो, तेजी ब्राह्मण वेदमा सब बनुन् आराष्ट्रमा तेजिला, सुरा स्वस्थ महारथी धनुर्धरा रक्षा क्षमा क्षत्रिय, गाई धेनु समान दुध दुहुने गोरु र साँडे बलि, घोडा वायु सरी सुशील विदुषी नारी पुरन्ध्री भली। हाम्रा खेती किसानीका समयमा पर्जन्य वर्षुन् जल, बाली नाली फुलुन् फलुन् फजुरिउन् पाकुन् सबै औषध, योद्धा क्षेम समान रूप सबको होस् कल्प कल्पान्तमा, मेधावी धन धान्य धर्म धृतिले सबबद्ध सारा रहुन्, स्वस्ति शान्ति र सङ्घ शक्ति जनमा जागुन् जगाउन् जगत, विश्व स्वास्थ्य रहोस् सदा, जय होस् कल्याण होस् लोकको। ओम वयं राष्ट्रेम जाग्रयाम पुरोहिता, हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले। ओम तत्सत्, जय गराए भगवान। ल, यही हो राष्ट्रिय वैदिक मन्त्र।
अरू अब कुनै अरू मन्त्र सुनाइदिनु न त।
अब अरू म गायत्री मन्त्र, प्रमुख मन्त्र यो पनि हो।
हवस् हवस्।
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। अब यसको अर्थ हो, ओम भनेको परमात्माको सबभन्दा प्रमुख नाम।
अब यसको अर्थ सुनाइदिनु।
हे ब्रह्मस्वरूपा परमात्मा, भू उपकार स्वरूप भई बस्ने शरीर र आत्मामा, भुव प्राणी र चेतना सृष्टि गर्ने परमेश्वरी, स्वह स्वर व्यञ्जन सृष्टि र लय गर्ने ईश्वरी, तत् त्यो वेद रूप ओमकार रूप परमात्मा, सवितुर शरीरमा बसेका सूर्य प्राण स्वरूपमा वरेण्यम पूजा ध्यान उपासना गर्न योग्य परमात्मा, भर्गो शून्य अर्धमात्रा र उकार गुण सत्तामा बस्नेवाला परमात्मा, देवस्य हे देवताका पनि महादेवता ओम स्वरूपमा धी बुद्धि वचन मनले धारणीय आत्मामा मही शरीरमा व्याप्त आत्मस्वरूप ब्रह्मलाई धियो बुद्धिद्वारा र ब्रह्मकृपा दर्शन मिलोस् मलाई। यो हे परमात्मा, जुन उपायद्वारा तपाईँलाई जान्न सकेनौँ सक्नेछौँ, न हामी इन्द्रियादि माया जालको भ्रममा परेका जीव हौँ। प्रचोदयात हे ओमकार रूपी परम ब्रह्म परमात्मा, तपाईँलाई जान्ने प्रेरणा मिलोस् आत्मामा। ओम तत्सत्। भगवानको प्रमुख नाम ओमकार हो।
हवस्।